Thank you so much दादालाई हामीलाई यति टाढासम्म यो फिल्डमा बोलाउनु भयो। सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै आरामै छौँ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुर हाम्रो नयाँ भ्लगमा। अनि आजको भ्लग चाहिँ कहाँबाट स्टार्ट भइसक्यो भने तपाईँले थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी डायमन्ड हिजोको जस्तै सेम हामीले देखेँ डायमन्ड ब्युटी हबमा आएको छौँ।
मेट्रो सुविधामा त होला।
अनि यहाँ चाहिँ अब कपाल कर्ली गर्नलाई हिजो तपाईँहरूले दादाहरूको भ्लगमा पनि देखिसक्नुभयो होला सायद हिजोको। एलेक्स नगर नि, तिमी किन यस्तो छुकछुकी भएको? हेर्नु एलेक्स छुकछुकी। अनि आज चाहिँ मम्मी र मेरो पालो थियो भने हिजो चाहिँ दिदी, नितु अनि प्रतीक्षाको पालो थियो। अनि मम्मी चाहिँ त्यहाँनिर वास गर्न जानुभयो। अनि यहाँ चाहिँ म बसिरहेको छु, अब चाहिँ मैले कलर हाल्छु गाइज। मलाई कस्तो देख्छ I don't know, तर मैले पहिला नै हाल्न त हालेँ है मनोज, पहिला नै हालेको थिएँ, फेरि बिचमा के अरे मैले हाइलाइट गरेको थिएँ कि गर्दिनँ।
पर्पल त कर्ली गर्ला आज एक दिन केही कस्तो देखिन्छ नि
अनि मैले चाहिँ थ्रेडिङ पनि गर्नुपर्ने हुन्छ गाइज, किनकि भोलि के हो भने तपाईँहरूलाई थाहा छँदैछ होला।
होइन।
अनि हामी चाहिँ भ्लग आज हाल्नु भ्लग होइन
भोलि
हिजो हाले हो। ए हामी चाहिँ हिजो भ्लग पोस्ट गरेर रहेछौँ, यो भ्लग चाहिँ भोलि आउँछ। तपाईँहरूले त्यो आउनुजेलसम्म दाइहरूको भ्लगमा तपाईँहरूले भ्लग पनि देख्नुहुन्छ हामी के को लागि यस्तो रेडी भएको भनेर चाहिँ। अनि हेर्नु त मम्मी आएर केराटिन गर्नुहुन्छ अरे कि मम्मीले। आज चाहिँ मम्मी र मेरो पालो। त्यही नै हो गाइज। अब चाहिँ मनोजले बाबु हेर्छ। इच्छा कहाँ गयो छुकछुक गर्दै थियो। एलेक्स हेर्छ। मनोज मोबाइल दिएर त्यसलाई हेर्न बस्छ है। ल गाइज, अब चाहिँ अहिले यसपछिको भ्लग चाहिँ मनोजले गर्छ, हेर्दै गर्नु होला। सो गाइज, तपाईँहरूले चाहिँ अब ममा केही डिफ्रेन्ट देखि नै हाल्नुभयो होला अघि भ्लग बनाएको र अहिलेमा। अनि मनोजले चाहिँ भ्लग गराएको रहेन रहेछ नि त, अनि त्यही भएर चाहिँ मैले गराएँ। म चाहिँ रेडी, फुल रेडी भइसकेँ। अनि मम्मीको चाहिँ अझै बाँकी नै छ कि, मम्मीको केराटिन गरेको हो नि त। अनि अहिले टाइम लाग्यो। अनि मलाई चाहिँ कस्तो देखेको छ प्लिज कमेन्ट गर्नु होला। अनि मनोजको काम हेर्नु न, मनोजको काम चाहिँ यस्तो छ। अनि तपाईँहरूले सोचि नै रहनु होला म कसरी यति राम्री भयो भनेर। पार्लर गएर राम्रो भयो कि बुढा राम्रो देखेँ हँ, राम्रो देखेको छ अरे। त्यही नै हो। तपाईँहरूले चाहिँ दाईहरूको भ्लगमा देखि नै हाल्नुभयो होला, अस्ति पार्लर दाईहरू आउनुभएको अनि आज चाहिँ मेरो पालि थियो नि त। अनि मेरो र मम्मीको हिजो भ्याउनु भएको थिएन, अनि आज चाहिँ मेरो र मम्मीको पालि रहेको छ। तपाईँहरू म जस्तै राम्री बन्न चाहनुहुन्छ भने चाहिँ के हो यो डायमन्ड ब्युटी हब देख्न सक्नुहुन्छ। डायमन्ड ब्युटी हबमा चाहिँ आएर मेकअप गर्नुहोला, म जस्तै राम्री राम्री बन्नुहोला। अनि मैले मम्मीलाई पनि देखाउँछु कि मम्मी नै राम्री बन्नुभयो कि, अनि हाम्रो दाइ पनि राम्रो बन्नुभयो। होइन किन पोडकास्ट दिने बेलामा यति राम्रो हुनुहुन्छ भने त्यसरी पार्लर आइसक्यो भने राम्रो नदेखेर के देखिन्छ त नि?
यसले गर्दा हटाएको छ।
गरिसकेँ मैले, भनिसकेँ होइन। अनि मम्मी चाहिँ रेडी भइरहनु भएको छ। मम्मीको कलर हेर्नु न गाइस, कस्तो राम्रो देखेको है, एकदम राम्रो देख्नु भएको छ। यहाँको दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यति धेरै राम्री बनाइदिनु भएकोमा। अनि मेन गरी हाम्रो म्यामलाई धेरै धेरै धन्यवाद, धन्यवाद हामीलाई यति धेरै राम्री बनाइदिनु भएकोमा।
हेलो, नमस्ते नमस्ते।
आफू पनि राम्री हुनुहुन्छ, हामीलाई पनि राम्री बनाइदिनुहुन्छ,
खुसी लाग्यो हजुरहरू आउनुभयो सम्झेर।
यति राम्री बनाइदिनुहुन्छ। अनि त्यही भएर सबैजना आउनुहुन्छ भने चाहिँ सामाकोसी आएर सिटी स्क्वायर है, सिटी स्क्वायरको फर्स्ट फ्लोरमा आएर चाहिँ डायमन्ड ब्युटी हबमा चाहिँ आएर यति हामी जस्तै राम्री भएर जानु होला, दिदी जस्तै राम्री हुनु होला। यदि हामीबाट आउनुभयो भने भन्नु, हामीले दाइहरूको भ्लग हेरेर आएको, दिदीहरूको भ्लग हेरेर आएको भन्यो भने चाहिँ उहाँहरूले हल्का छुट गरिदिनुहुन्छ है, विशेष डिस्काउन्ट हुन्छ त्यसमा चाहिँ।
विशेष डिस्काउन्ट दिउँला, विशेष मान्छेहरूबाट आउँदा विशेष discount.
Thank you so much, thank you so much दिदीलाई। देख्नुभयो नि, त्यही भएर आउनु, राम्री बन्नु। हेर्नु त मलाई कस्तो राम्रो देख्छ होइन।
ल म अहिले निस्केँ है। हजुर, एउटा काम सकाएर नसकाइ भएन नि मेरो।
हजुर
ल हुन्छ नि।
खोइ मनोजले फोन गरे गरेन अन्जन दाइलाई फोन गरेनौ, आउनुहुन्छ अरे, हामी आफै जाने रे। सुन्नुभयो मम्मी? गाइज हामीलाई यस्तो घात गर्नुहुन्छ, देख्नुभयो नि।
ए पिउन माया पूर्णिमा नरिसाउन सानो कुरैमा।
मलाई चाहिँ भिडियो बनाउने रहर, टिकटकर। ए दाइ बिग फ्यान, तपाईँ मलाई बिग फ्यान हो नि, थाहा छैन र?
Thank you.
मैले कस्तो मजाक गर्नु। मिल्क हो मम्मी, खाऊ। मिल्क टी खानुपर्छ। यहाँ चाहिँ यस्तो सुविधा पनि छ, यस्तो सुविधा पनि छ, हेर्नु न। Thank you so much हाम्रो दिदीलाई। यस्तो यस्तो सुविधा पनि छ क्या यहाँ चिया खाने, देख्नुभयो। त्यही नै हो। अब चाहिँ मैले बाटोतिर गएर देखाउँछु। मम्मी फुल रेडी भएपछि चाहिँ मैले देखाउने नै छु तपाईँहरूलाई। गाइज अहिलेको लागि चाहिँ बाई। अनि आज चाहिँ हामी कहाँ छौँ भने तपाईँहरूले पछाडिबाट देखि नै सक्नुभयो होला, थाहा पाइसक्नुभयो होला। हामी चाहिँ रन्जित दाईकोमा छौँ है। Thank you so much दादालाई, हामीलाई यति टाढासम्म यो फिल्डमा बोलाउनु भयो, यहाँ बसेर केही भन्ने मौका दिनुभयो।
मजा आयो तर।
अब हामी त्यो अगाडि भन्न नसके पनि यसमा यो मार्फत चाहिँ गयो नि त होइन र, यो मार्फत चाहिँ गयो। Thank you so much तपाईँले हामीलाई यत्रो टाइम दिनुभयो।
फर्स्ट टाइम होला दाजु मेरो च्यानलमा बोलेको यसरी।
हो र म आफ्नै अहिलेसम्म
म आफूले बनाउन लाउँछ त।
अन्त के के देख्नेसम्म के गर्नु अनि हो के छ नि त अनि खुसी लाग्यो। आज रमाइलो पनि भएको छ होइन, धेरै रमाइलो भएको छ।
एकदम रमाइलो, रुन नि नपर्ने, हाँसी हाँसी चल्नु पर्ने।
अलिकति पुचुक्क अलिकति एकछिन आँसु चाहिँ झऱ्यो। अनि तिमीलाई यिनीहरू रमाउन खोजिनँ मैले, किनभने दुईटैको लाइफ चिल बितेको छ, के रमाउने हो र होइन र। बाबा मम्मीले खुसी साथ हुर्काउनु भयो, कालीले पो दुःख दिन्छ त झन् फेरि।
म दिनदिनै रुनुपर्छ यहाँ, म दिनदिनै रुनुपर्छ यहाँ,
किन नि
किन रुनु?
बुढीको पिठा खाइसी रुनुपर्ने
त्यही नै हो गाइज। अब चाहिँ हामी बाहिर जान्छौँ, अरू पनि तल आउनु नै बाँकी छ।
उनीहरू पनि पाला आउनु बाँकी छ।
हामीले पोडकास्ट दिएर पनि रुममा गएर त्यो गाह्रो भएको थियो नि त, त्यो भ्लग बनाउन सकेको थिएनौँ। अनि आज चाहिँ हामी घर सबैजना आफ्नो आफ्नो घरतर्फ लाग्न लाग्यो। अनि दाईहरूसँग आएर चाहिँ मैले भ्लग बनाएँ, तपाईँहरूले दाईहरूको भ्लगमा हेर्न सक्नुहुन्छ। दाईहरू चाहिँ यहाँबाट कलङ्कीबाट छुटिसक्नुभयो। मनोज म बाबु चाहिँ मनोज म बाबु चाहिँ यहाँ कलङ्कीबाट बल्खुबाट गाडी लाग्छ नि त, हो त्यहाँबाट जाने भनेर चाहिँ यता आएको। अनि त्यही नै हो है, खाजासाजा खान लाग्यो। अब खाजासाजा खान्छौँ। अनि खै कहाँबाट लाग्छ कि बल्खुको गाडी, तलबाट जस्तो लाग्यो।
सो त्यही नै गाइस, हामी चाहिँ पोखरा गएनौँ, किन भन्दाखेरि मेरो सानो हेटौडामै इमर्जेन्सी काम परेको कारणले चाहिँ, किन भन्दाखेरि आर्मीको मैले पहिल्यैदेखि भन्थेँ नि त आर्मीमा जान्छु आर्मीमा जान्छु भनेर, त्यो आर्मीको फर्म भर्नको कारणले चाहिँ हामी हेटौडै जानुपर्ने भयो, यहीँबाट सजिलो हुन्छ नि त, त्यही भएको कारणले। अनि अब चाहिँ हामी हेटौडा गइन्छ। अनि फेरि अब एक दुई दिनमा यहाँ कहिले हुन्छ सन्तोषको बर्थडे भ्याइने गरेर चाहिँ हामी पोखरा गइन्छ होला। अब let's see के कसो हुन्छ सिचुएसन अनुसार। मेरो चाहिँ फर्म खुलेर चाहिँ भरिहाल्नु पऱ्यो अरे, फेरि अब कहिले खुल्छ थाहा भएन। अनि त्यही भने हेर्न म होइन
आज लास्ट हो भने होइन। अनि दिदी मैले त के सोचेको थिएँ भने उता पोखरा गएर दिदीहरूलाई लगेर उता भर्ने भनेर सोचेको थिएँ।
भरिसकेर तिनीहरूले त नानीहरूले त
के गर्नु, कहिले भरे
आज भर्ने के बल्ल
भरेपछि अनि सिधै घर जाने कि बोलाउँछ?
घर जाने, घर जाने, बोलाउँछ बेरी के कहिले दौड के के भनेर।
बोलाउँदैन।
सो त्यही नै गाइस, ल अब अहिलेको लागि चाहिँ हामी खाना खान्छौँ अनि भेट।
गाइज अनि हामी चाहिँ यहाँ के अरे काठमाडौँबाट पनि निस्किसक्यौँ हेटौँडाको लागि चाहिँ। अनि दाइहरू चाहिँ थानकोटको उरालो है, ओह्रालो झरिसक्नु भयो अरे। मलाई चाहिँ प्रतीक्षाले फोन गरेको थियो नि त। त्यही नै हो, तपाईँहरू कतिजनाले सोध्नु होला किन पोखरा नजानु भएको भनेर चाहिँ। मनोजको चाहिँ तपाईँहरूलाई पनि थाहा, मनोजको ड्रिम भनेको पहिला खेलाडी थियो भने अहिले चाहिँ आर्मी बन्ने ड्रिम थियो नि त। अनि त्यसको चाहिँ फर्म खुलेको छ अरे भनेर चाहिँ बाबाले बोलाउनु भएको थियो। अनि हामीले चाहिँ अब त्यो फर्म बुझाएर भरेर चाहिँ हामी भोलि बुझाउँछौँ होला। पर्सि निकोर्सीमा चाहिँ हामी फेरि पोखराको लागि निस्किन्छौँ उतै उतैबाट। अनि हामीले दाइहरूलाई नि भनिसक्यौँ नि त
देखाउँछ बाहिर देखाउँछ
किन।
होइन
अनि यसो ओ माथि चाहिँ उयो चलिरहेको के अरे क्रिकेटको
आइपिएल सिजन चलिरहेको
आइपिएल एनपिएल होला नि।
जे भयो नि त्यही हो।
ए त्यही हो गाइस, त्यही नै हो। अब चाहिँ हामी जान्छौँ। अनि यो भ्लग चाहिँ अब हिजोकै पोडकास्टसँगको भ्लग, इन्टरभ्यूको भ्लग आउँछ। इन्टरभ्यू चाहिँ साँच्चै भन्दा एकदम दामी भयो कि दाइ पनि छक्क पर्नु भएको कि हाम्रो इन्टरभ्यू लिँदाखेरि। हामी त्यस्तोसँगले बोल्यौँ कि प्रतीक्षा र रोशन बाबु सुरुचोटिको इन्टरभ्यूमा चाहिँ डराउनु भएको थियो अरे, बोल्दै नबोल्ने कस्तो नर्भस फिल गर्नुभएको थियो अरे नि त। अनि हाम्रोमा चाहिँ त्यस्तो भएन, हामी चाहिँ फरक रङ्ग, किनकि हाम्रो सुरुदेखि पनि रमाइलो थियो। अब तपाईँहरूले हेर्नु हुने नै छ, म रोएको छुइनँ गाइस त्यति धेरै चाहिँ, अलिकति सानो क्लिपमा चाहिँ रोएको छु, नत्र भए मैले अरू आँसु थामेर बसेको थिएँ।
वेटिङ गर्दै गर्नु होला इन्टरभ्यूको। इन्टरभ्यू चाहिँ कसैले पनि नछुटाउनु होला हेर्नलाई, किनकि हाम्रो फर्स्ट इन्टरभ्यू हो नि त। Thank you so much Solanji दादालाई पनि, मैले हिजो नै भनेको थिएँ दाईलाई पनि, हामीलाई त्यो ठाउँसम्म चाहिँ हामीलाई बोलाएर हाम्रो इन्टरभ्यू लिएर हामीले कति कुराहरू भन्न नसक्ने कुराहरू पनि हामीले त्यहाँ गएर भनेको छौँ कि। त्यही नै हो। अब चाहिँ हामी जान्छौँ। अनि अब हामीले चाहिँ यताको काम सकाएर पोखरा चाहिँ हामीले दुईटा के अरे दुईजनाको सेलिब्रेसन गर्नलाई, दुईटा इभेन्ट सेलिब्रेसन गर्न जानुपर्ने हुन्छ।
दुइटा इभेन्ट।
तपाईँले हेर्दै गर्नु होला गाइज। अहिलेको लागि चाहिँ बाई।
गाइस, ल हामी चाहिँ यो कुन ठाउँमा हो भन्ने मलाई चाहिँ थाहा भएन है। अनि यहाँको वेदर चाहिँ आमामामामामा बाबालाई बाबालाई लाग्यो कि मलाई यस्तो। अस्ति नै हामी तपाईँहरूले भ्लग नै हेर्नु मलाई नगरकोटको भ्लग त्यस्तै छ, केही फरक छैन। हुस्सी लाएर यहाँ अब तर हेटौडामा झऱ्यो भने फेरि गर्मी छ कि फेरि त्यस्तो टाइपको रहेछ कि यहाँको ठाउँ चाहिँ एकदमै बवाल लाग्यो। अनि अब चाहिँ हामी हेटौडा पुग्नलाई धेरै टाइम लाग्दैन होला। अनि आकृति र बाबु चाहिँ यहाँ छ नि। Hello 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 hello, हजुर 5 रुपियाँ किन? अनि छोरो चाहिँ उहाँदेखि सुतिरहेको, अहिलेसम्म सुतिरहेको सानो
के बोक्नु भयो र त्यो?
केही नै त्यो टाउको। अनि यहाँ चाहिँ एकदमै बबालै लाग्यो क्या, सेम गाउँ टाइपको। ए यस्तो हो, दामी छ चुरोट चाहिँ, ए ठाउँ चाहिँ दामी छ। अनि अब कतिले भन्नु होला सँगै गएर सँगै दाइहरूसँग किन गएन भन्नुभयो होला। अब के गर्नु गाह्रो छ होइन, म बर्थडेमा चाहिँ जसरी नि जान्छु नै होला। अब let's see हेरौँ, अब सरप्राइज दिने टाइपले पनि जान सक्छु कि होइन। अनि मेरो आर्मीको फर्म भर्नु पर्नेको कारण भएर चाहिँ म उसमा जान के अरे अहिले जान नपाएको दाइहरूसँग we are so sorry भन्न चाहन्छु। भाउजू हाम्रो क्रेजी स्क्वाड टिम सबैलाई नै I am so sorry भन्न चाहन्छु, किन भन्दाखेरि जान पाइनँ मसँगै, त्यही भएको कारणले। अब अहिले अब टाइम मिलाएर जान्छु म बर्थडे भ्याउने गरेर। Let's see हेरौँ के कसो हुन्छ, सिचुएसन अनुसार जाउँला। अनि त्यही नै गाइस, ल ठाउँ चाहिँ मलाई बबालै लाग्यो। पानी यस्तो जाडो भयो यहाँ चाहिँ, 3-4वटा ब्ल्याङ्केट ओढेर सुते नि जाडो हुन्छ होला कि। यस्तो हेर्नु त यस्तो हुस्सी नै हुस्सी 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 नै हुस्सी नै हुस्सी छ कि। यस्तो ठाउँ चाहिँ बबालै लाग्यो। I am so happy, यो ठाउँ देखेर मलाई बबाल लाग्यो, मनै आनन्द के, कस्तो चिल भाइब्सको के त्यस्तो टाइपको रहेछ। अनि त्यही नै गाइस, ल अब अरू भन्नु त के नै छ र होइन र। अनि अब अरू भन्ने केही पनि छैन। अब हेटौडा गइन्छ, हेटौडा गएर अनि रेस्ट गरिन्छ, अनि सुतिन्छ, रेस्ट गरिन्छ, अनि त्यसपछि हेटौडाको भ्लग आइ नै हाल्छ। अनि एभ्री वान गाइज, हाम्रो फर्स्ट इन्टरभ्यू हेर्न नछुटाउनु होला कसैले पनि। इन्टरभ्यू एकदम बवाल भइसकेको छ, बवाल छ इन्टरभ्यू चाहिँ, हेर्न कसैले पनि नछुटाउनु होला। अनि त्यही नै भन्न चाहन्छु। अब हेटौडा एकैचोटि हेटौडा गएपछि भेटौँला है त। मम्मीहरू नि एक्साइटेड हुनुभयो, कति दिनपछि अब नातिले भेट्न पाउनुभएको। अनि आज यो भ्लग चाहिँ आजै अपलोड गर्नुपर्ने छ कि, त्यही भएको कारणले हो। ल त्यही नै गाइस, ल आजको लागि चाहिँ बाई बाई। अब अहिले एकछिनमा भेट्छ है त। चाहिँ हामी हेटौडा आइसक्यौँ। अनि हेटौडामा आएर चाहिँ यहाँ अब रेस्ट गरिरहेको छु। अझै भ्लग हाल्नु पर्ने, धेरै टाइम धेरै लङ भिडियो नि नबन्ने रहेछ, के गर्नु गाह्रो छ है, धेरै लामो भिडियो नभएर रहेछ। अब चाहिँ एकछिनमा खानासाना खाएर अनि खै यो त मलाई पनि थाहा छैन। अनि त्यही नै गाइज, ल थाहा भएन कि मलाई। सो त्यही नै गाइज, ल अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि let's go for 50K subscribers. सबैजनाले माया गरिदिनु होला, माया देखाइदिनु होला। अनि यति भन्दै अब आजको लागि चाहिँ म यतैतिर बाई बाई हुन चाहन्छु है। अनि त्यही नै गाइस, ल अब आजको लागि चाहिँ यति भन्दै अब इन्टरभ्यू हेर्नु नछुटाउने फेरि है। आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।